एक देशको अन्य देशबीच हुने वित्तीय लेनदेनको हिसाबलाई शोधनान्तर अर्थात् ब्यालेन्स अफ पेमेन्ट भनिन्छ। शोधनान्तरमा एक देश र अन्य बाँकी संसारका बीच आयात निर्यातका लागि हुने वित्तीय लेनदेन समेटिन्छ। वस्तु तथा सेवाको आयात निर्यात वित्तीय पुँजी वित्तीय हस्तान्तरणमा पर्छ। नेपालमा शोधनान्तर हरेक महिना मापन गरिन्छ। ठ्याक्कै 24 महिनापछि मुलुकको समग्र शोधनान्तर घाटामा गएको छ। गत वर्ष असार मसान्तमा 2 खर्ब 82 अर्ब 41 करोड रुपैयाँ बचतमा रहेको शोधनान्तर यसपालि 15 अर्ब 15 करोड रुपैयाँ घाटामा गएको हो। नेपाल राष्ट्र बैंकले बिहिबार जेठ मसान्तसम्मको विवरण सार्वजनिक गर्दै 2 वर्षपछि घाटामा गएको जनाएको हो। व्यापार घाटा जस्तै देशबाट बाहिरिने पैसाको तुलनामा भित्रिने पैसा बढी भएमा शोधनान्तर बचत हुन्छ, कम भएमा घाटा हुन्छ। अघिल्लो महिना अर्थात् वैशाखसम्म पनि बचत 7 अर्ब 75 करोड रुपैयाँ थियो। चालु वर्ष सुरु हुँदा अर्थात् गत साउनमा 51 अर्ब 46 करोड रुपैयाँ बचत थियो। पोहोर जेठमै पनि 1 खर्ब 79 अर्ब 37 करोड बचत थियो। उच्च दरको आयातका कारण शोधनान्तर घाटामा गएको राष्ट्र बैंकले जनाएको छ। पछिल्लो एक महिनामा विदेशमा काम गर्न गएका नेपालीले पठाउने रेमिटेन्स 61 अर्ब 5 करोड रुपैयाँ भित्रिएको छ, जबकि व्यापार घाटा 1 खर्ब 16 अर्ब पुगेको छ। आयात मात्र 1 खर्ब 19 अर्ब 25 करोड रुपैयाँ भएको छ। समग्रमा उच्च दरको आयातको तुलनामा निर्यात न्यून त छँदै थियो, त्यसलाई रेमिटेन्स आयातले पनि थेग्न नसक्दा समग्र शोधनान्तर घाटामा गएको हो। यस्तै चालु खाता घाटा निरन्तर चुलिएको छ। वैशाखमा 2 खर्ब 47 अर्ब 8 करोड रहेको घाटामा जेठमा 2 खर्ब 93 अर्ब 97 करोड रुपैयाँ पुगेको छ। चालु खाता देशभित्र आउने कुल विदेशी मुद्रा र बाहिरिने मुद्रा बीचको अन्तर हो। बढी भित्रिए चालु खाता बचतमा हुन्छ, बढी बाहिरिए घाटा हुन्छ। अहिले देश चरम चालु खाता घाटाको अवस्थामा छ। विदेशी मुद्रा निर्यात, प्रत्यक्ष वैदेशिक लगानी, रेमिटेन्सका कारण देशभित्र भित्री रहेको हुन्छ। अहिले चालु खाता घाटा जीडीपीको 7.45% पुगेको छ। अहिले कुल जीडीपी 39 खर्ब 43 अर्ब रुपैयाँ मापन गरिएको छ। 8% माथिको घाटा भने अर्थतन्त्रका लागि चिन्ताको विषयका रूपमा हेरिन्छ। जेठको घाटा 8%को नजिक पुगिसकेको छ। पेट्रोलियम पदार्थ, यातायातका साधन र औद्योगिक सामग्रीको उच्च आयातले घाटा आकाशिएको हो। यसबाहेक उपभोगका लागि हुने आयात पछिल्लो 3 महिना यता वात्तै बढेर गएको छ। आर्थिक वर्ष 2077-78 को 11 महिनामा कुल वस्तु व्यापार घाटा 24.6%ले बढेको छ। 11 महिनामा कुल वस्तु व्यापार घाटा 24.6%ले वृद्धि भई रु 1262 अर्ब 11 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 16.4%ले घटेको थियो। समीक्षा अवधिमा निर्यात आयात अनुपात 8.8% पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अनुपात 8.0% रहेको थियो। राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2077-78 को 11 महिनामा कुल वस्तु निर्यात 37.8%ले वृद्धि भई रु 121 अर्ब 25 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 0.2%ले वृद्धि भएको थियो। गन्तव्यका आधारमा भारत र अन्य मुलुकतर्फ क्रमशः 43.3% र 25.9%ले निर्यात वृद्धि भएको छ भने चीनतर्फको निर्यातमा 17.4%ले कमी आएको छ। वस्तुगत आधारमा सोयाबिन तेल, अलैँची, धागो, जुटका सामान, उनी गलैँचा लगायतका वस्तुको निर्यात बढेको छ भने पाम तेल, दाल, जस्ता पाता, तार, चोकर लगायतका वस्तुको निर्यात घटेको छ। वस्तुगत आधारमा यातायातका साधन तथा पाटपूर्जा, कच्चा सोयाबिन तेल, एमएस, बिलेट, चामल, दूरसञ्चारका उपकरण तथा पाटपूर्जा लगायतका वस्तुको आयात बढेको छ भने हवाई जहाजका पाटपूर्जा, कच्चा पाम तेल, भिडियो, टेलिभिजन तथा पाटपूर्जा, कोल्ड रोल्ड सिट इन्क्वायल, चाँदी लगायतका वस्तुको आयात घटेको छ। निर्याततर्फ तातोपानी, कञ्चनपुर र रसुवा भन्सार कार्यालय बाहेकका नाकाबाट गरिएको निर्यात वृद्धि भएको छ। आयाततर्फ तातोपानी, रसुवा भन्सार कार्यालय बाहेकका नाकाबाट भएको आयातमा वृद्धि भएको राष्ट्र बैंकले जनाएको छ। यस्तै वार्षिक रूपमा कमी देखिए पनि मासिक रूपमा हेर्दा गत माघ यता औसत मूल्य वृद्धि दर क्रमशः बढिरहेको तथ्याङ्कले देखाएको छ। जसअनुसार गत माघमा बजारको औसत मूल्य वृद्धि दर 2.70, फागुनमा 3.03, चैतमा 3.10 र वैशाखमा 3.56% छ। चालु आर्थिक वर्षको 11 महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 6.22% र गैर खाद्य तथा सेवा समूहको 2.63% रहेको छ। अघिल्लो वर्षको तुलनामा 2078 जेठमा घिउ तथा तेल, सुर्तीजन्य पदार्थ, गैर मदिराजन्य पेय पदार्थ र यातायात उपसमूहको मूल्य वृद्धि क्रमशः 30.98%, 9.84%, 9.81% र 9.70% रहेको राष्ट्र बैंकको 11 महिनाको प्रतिवेदनमा उल्लेख छ। नयाँ सरकार गठन भए लगत्तै अर्थ मन्त्रालयको जिम्मा माओवादी केन्द्रका नेता जनार्दन शर्माको काँधमा आएको छ। अहिले देखिएको यो संकट उन्मुख अर्थतन्त्रलाई लयमा ल्याउन उनीमाथि निकै चुनौती थपिएको छ।